सबैलाई मैले नमस्कार गरेँ। म चाहिँ यहाँ सिर्जना पार्कमा आइपुगेको छु। यहाँ सिर्जना पार्क भाउने, यहाँ चाहिँ तिनजनाको मूर्ति, यहाँ चाहिँ ढुङ्गै ढुङ्गाको मूर्ति छ है। दर्शकवृन्दहरूलाई सुरुमै मैले जानकारी गराएँ, यो सिर्जना सामुदायिक वन क्षेत्रभित्र रहेको सिर्जना पार्क। यहाँ चाहिँ यसरी बनाइएको छ। सिर्जना पार्कमा ढुङ्गै ढुङ्गामा कुदिएर एउटा मूर्ति, एउटा पार्कै बनिएको छ। यहाँ मूर्ति बनाउनेको नाम पनि लेखेको रहेछ। अनि यहाँ के लेखेको छ भने human has of the world भनेर लेखेको छ है। यो त्यस्तै लाग्यो मलाई, एचएससी ह्याज एच एच के लेखेको यो बुझिनँ, ह्युमन ह्याज लेखेको होला त्यस्तो लाग्यो। कौसासोइड, नेग्रोइड एन्ड मङ्गोलोइड भनेर लेखेको छ यहाँ माथि। सायद हाम्रा पुर्खाको नाम लेख्नुभएको होला उहाँले। केडी लेखेको छ, केडी यात्री लेखेको होला, केजी यात्री, केडी बहादुर बिडिआर भद्रपुर झापा लेखेको होला। कन्ट्याक्ट नम्बर हाल्नुभएको छ उहाँले 9842035610। यो उहाँको नम्बर रहेछ, कन्ट्याक्ट नम्बर। यहाँ मैले एउटा मूर्तिमा चाहिँ भेटाएँ। यस्ता मूर्तिहरू यहाँ सयौँको सङ्ख्यामा देश तथा विदेशबाट बनाइएको छ, बनाएर यहाँ राखिएको छ यो पार्कभित्र। यो सिर्जना सामुदायिक वन उपभोक्ता समितिको पार्क यो भाउनेमा अवस्थित छ। यो राजमार्ग अगाडि यहाँनिर उ त्यहाँ अगाडि पुल देखिन्छ, ऊ पर फोर लेनको सडक, सडकमै टाँसिएको यो पार्क ज्यादै मनोरम पार्क छ। हजुरहरूले यसलाई अवलोकन गरेर आन्तरिक पर्यटन प्रवर्धन गर्नलाई सहयोग गरिदिनु हुनेछ भन्ने मैले यो विश्वासका साथ अहिले म यहाँ घुम्दै घुम्दै, आज चुनावको दिन भए पनि म घुम्दै घुम्दै भोट हालिहालेँ, काम छैन घुम्न जान्छु भनेर निस्केको, यहाँ सिर्जना पार्क आइपुगेँ। अहिले म घुम्दै घुम्दै उ त्यहाँनिर यति बनाएको छ, यतिको चित्र होला त्यो। यहाँ अरू अरू पनि चित्रहरू धेरै छन्। यस्ता चित्रहरू धेरै हेर्न पाइन्छ, मूर्तिमा बनाइएको छ। अर्थ चाहिँ बुझ्न सक्नुपर्छ उहाँहरूले, उहाँहरूको इमेजिन के हो, कस्तो कन्सेप्ट फ्लो गर्न खोज्नुभएको हो उहाँहरूले, त्यो फ्लो चाहिँ बुझ्नुपर्छ हामीहरूले। उहाँहरूको इमेजिनलाई सल्युट गर्दछु म। यत्तिकै राम्रो, यत्तिको छेउमै राजमार्गको छेउमै सायद यो दोस्रो पार्क होला। एउटा चाहिँ सुखड भन्ने घोडाघोडी ताल छ, त्यो पनि राजमार्गमै टाँसिएको छ। त्यो चाहिँ अस्ति मैले भिडियो पनि बनाएर हालेको थिएँ, हजुरहरूले हेर्नुभयो हेर्नु भएन। यो चाहिँ त्यो धनेशको चित्र, यहाँ उ त्यहाँ आँखा बनाएको छ। अब यहाँ के बनाउन आँटेको हो, यो त्यत्तिकै खाली छ, केही थाहा भएन होइन। यसरी चित्रै चित्र बनाइएको छ। वनभित्र पसेर मजाले आनन्दले साइक्लिङ गर्दै गर्दै आएर चित्र विचित्र हेर्न पाइयो, बनाउन पाइयो, देखाउन पाइयो भिडियो, हजुरहरूलाई जानकारी भयो। यस्तो खोजमूलक अनुसन्धानात्मक जानकारीहरू हजुरहरूलाई म दिने गर्छु, तर मलाई हजुरहरूले माया गरिदिनुहुन्न क्या। माया गरेर एक एकवटा सब्सक्राइब र फुल भिडियो वाच गरेर मलाई सहयोग गर्नुहोस् त। ल मैले साँच्चै गरेको हो कि होइन तपाईँहरूले थाहा भइहाल्छ नि। आज चाहिँ म हेर्नेवाला छु। ल हेर्नुहोस् यहाँ यस्तो छ। अब यहाँनिर एउटा पृथ्वी ब्रह्माण्ड जस्तै बनाइएको छ। यो ब्रह्माण्ड सायद यो चाहिँ के भनेदेखि यो कामरूप कामाख्या माईको योनि आकारमा छ। यो ठ्याक्कै हेर्दाखेरि त्यो मेबी त्यस्तै हुन पनि सक्छ यो उहाँहरूको सिर्जना। यसलाई मैले केही भनिनँ। यहाँनिर अब एउटा बच्चा भ्रूणमा कसरी बच्चा जन्मिन्छ त्यो कुरो देखाउन खोजिएको छ। यी यहाँ भ्रूणसहितको एउटा बच्चा बनाइएको छ। यो हेर्नुहोस्, यो मैले यसरी देखाएँ कसरी मान्छे कसरी जन्मिन्छ भन्ने कुरो त्यहाँ देखाउन खोजिएको छ। हाम्रो लाइफ सर्कल भनेकै भ्रूणबाट सुरु भएर अनि हामी ठुलो हुने हो। यहाँ माछा छ, एउटा दामी माछा बनाएको छ यहाँ एउटा, मैले देखाएँ हजुरहरूलाई। अब यहाँ देखाउन चाहिँ जङ्गलै मात्रै रह्यो, मैले भेटे जति चाहिँ सब देखाइसकेँ। अब यो चाहिँ 4 लेनको सडक हुँदै हुँदै अब म बेलबारी जान्छु। भिडियोलाई पुरापुर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अहिलेलाई मलाई बिदा दिनुहोला। हवस् त, सबैलाई नमस्कार। म चाहिँ अहिले बेलबारी 8को राधानगर बुथमा आइपुगेको छु। म यहाँ राधानगर बेलबारी 8, यो चहल पहल यतातिर मतदाताहरू बडा सभ्यताका साथ आफ्नो आफ्नो नाम खोजेर मतदान गर्दै हुनुहुन्छ भने कोही यहाँ शीतलमा बसेर एकछिन पछाडि भोट दिउँला भनेर बसिरहनु भएको छ उहाँहरू। यो चाहिँ बेलबारीको यो नगरपालिकाभित्रको यो सेकेन्ड लास्ट हो। योभन्दा अगाडि म रणपाल प्रावि महाराजथान पुगेको थिएँ। बेलबारी नगरपालिकाभित्रको 3 नम्बर क्षेत्रको सेकेन्ड लास्ट बुथ हो यो। मैले यसरी डुल्दै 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 आज यहाँ अहिले आइपुगेको छु। यो हजुरहरूलाई मैले यो जानकारी गराएँ। अब म बाहिर निस्किँदैछु, बिदा दिनुहोला। हस् त, सबैलाई नमस्कार। म चाहिँ अहिले बेलबारी नगरपालिका वार्ड नम्बर 8 स्थित यो रणपाल प्रावि माराथानको मतदान केन्द्रमा यहाँ बाक्लै स्थिति देखिएको छ। मतदाताहरू निकै हुनुहुन्छ, लाइन ठुलै छ, भित्र जान दिँदैन हामीहरूलाई, बाहिरैबाट बनाउने हो, जे गर्ने हो हामीले बाहिरैबाट गर्छौँ। यसरी चाहिँ लाइन लागेको छ, दुई तिनवटा बुथ बनाएको छ। महिला पुरुष धमाधम भोट हाल्दै हुनुहुन्छ। यहाँ वातावरण पनि चुनावमय नै छ भन्नुपर्छ यतिकोलाई। यसको अब यहाँबाट म निस्किँदैछु, यहाँबाट निस्केर म अर्को ठाउँ जान्छु, अर्को क्षेत्र, अर्को बुथ हेर्छु। अहिलेलाई मलाई बिदा दिनुहोला। हस् त, सबैलाई नमस्कार। म चाहिँ अहिले बेलबारी नगरपालिका वार्ड नम्बर 11 लक्ष्मी माविको यो हाताभित्र भइरहेको मतदान, यहाँको एउटा बुथ यहाँ पत्ता लगाएर म यहाँ अहिले आइपुगेको छु। यहाँनिर धमाधम लाइन निकै लामो, यतिको लाइनलाई बाक्लै भन्नुपर्छ, लाइन लागेको छ। हजुरहरूलाई यो मैले जानकारी गराएँ, धेरै त बनाउन सक्दिनँ, थोरै मात्रै हो। हेलो, के छ?
ठिक छ, ठिक छ, ठिक छ। तपाईँ के छ?
ठिक छ, म पनि हिजो आइपुगेको बेलुका।
पश्चिम जानुभएको थियो?
अँ, पश्चिम थिएँ म। ल, अहिलेलाई बिदा मागौँ। हेलो, अहिले चाहिँ म यो एसियन हाइवे बनिरहेको यो एसियन हाइवेको 4 लेन ट्र्याक बेलबारी टु लक्ष्मी मार्ग। अहिले म जाँदा जाँदै बाटामा हाम्रा दुईजना मतदाताहरू भेटिनु भयो, उहाँहरू होइन, उहाँहरूलाई मेरो तर्फबाट नमस्कार।
नमस्कार।
अनि सर, योपालि के छ त चुनावको स्थिति तपाईँको विचारमा?
योचोटि सबै मान्छेहरू घन्टीमा भोट हाल्ने भन्छ। के हो, हाले पनि अहिले सोधेको 50%, 60%ले।
60%ले त्यसै भनिसक्यो कि भनेपछि देश घन्टीमय हुने हो त?
मलाई पनि, म पनि पसेको साथीहरूले बाहिरै घन्टी हल्लाउनु है भने बाहिरै।
अब भनेपछि घन्टी हल्लाइवरी आउनुभयो।
सबै त्यसै के गर्नु?
ठिक छ, देशले परिवर्तन चाहेको छ कि परिवर्तन हुनु पनि जरुरी छ क्या।
हो, एउटै मान्छेले 30औं वर्ष शासन गर्दाखेरि
बेथिति बेसी भयो क्या, भ्रष्टाचार मौलायो, बेथिति बेसी भयो।
अरूको पालै आएन, अरूको पालै आएन,
हजुर, अरूको चान्सै पाएन।
बहुदल त होइन, यता राणातन्त्र हुन पनि गाह्रो।
यो बुढागरुले कोरेली गाई ओगटे जस्तो सत्ता ओगटेपछि यस्तै हुन्छ क्या देशमा।
पालो अरूलाई दिएन,
हाम्रो देशमा मात्रै होइन, सबै देशमा सबैतिर यही हो। राजनीतिमा लाग्ने नियम भनेको यही हो।
त्यस्तै हुन्छ।
पालो पाउनुपर्छ।
अब के अरे शेरबहादुर देउपाले कति वर्षदेखि सभापति भएको, ऊ सभापतिको सभापति नमरुन्जेल सभापति हुने विचार थियो होला, अरूको पालो खै।
अरूको पालो खोइ केपी ओलीले मात्रै अध्यक्ष अब एक ताल गर्यो ठिक छ, दुई ताल गर्यो, अब छोड्नु नि त, अरूलाई दिनु।
तर गगन थापा पनि बोलेको छ है, के भन्नु त्यसले जनजातिहरू के खोज्छ, हामी छेत्री बाहुन नभए यो देश नेपाल कहाँ कसरी हुन्थ्यो भनेर त्यसले नचाहिँदो कुरा बोल्छ।
देश त दाइ के भनेदेखि देश छेत्री बाहुनको मात्रै होइन, जनजातिको मात्रै होइन। तपाईँ हामीले कुरो चाहिँ त्यसरी बुझ्नुपर्छ। कुनै पनि कुरा नेताहरूले, ठुल्ठुला नेताहरू असह्य हुने खालका कुरा बोल्छन् क्या, उनीहरूको अभिव्यक्ति असह्य हुने खालको हुन्छ, तर त्यसलाई हामीहरूले पचाउन सक्नुपर्छ।
त्यसले नबोल्ने बोलेको हो नि त, त्यसले त्यो नबोल्ने कुरा बोल्छ।
त्यो तपाईँले भनेको कुरो सही हो।
अनि अर्को कुरा नि बोल्दैछ भाइ, हाम्रो नेपाली काङ्ग्रेस भनेको हुने खानेको पार्टी, घोडा हुने गाडी घोडा जताततै हुनेको पार्टी हो, हामी गुम्बासीको पार्टी होइन पनि भनिरहेछ।
अब हुने खानेको पार्टी हो या हुँदा खानेको पार्टी हो, अब त्यो निर्वाचनको मत परिणामले देखाउला। पहिले तपाईँ हामीले अहिले बोलेर केही फाइदा छैन, बोल्नु पनि हुँदैन।
त्यस्तो खालको शब्द प्रयोग गरेको मान्छेहरूलाई सुन्छ, गरिबहरूलाई पऱ्यो नि।
पर्यो, त्यो त सोह्रै आना पर्यो नि,
त्यस्तो ठुलो नेताले बिचमा त्यस्तो खालको कुरा गर्नु नहुने। जनजातिहरूले के खोजेको कसले खोजेको बोल्ने कुरा होइन नि। देश भनेको सबैको साझा फुलबारी भनेको चाहिँ पृथ्वीनारायण शाहले
सबैको साझा हो। पृथ्वीनारायण शाहले आर्याको 4 जात 36 वर्णको फुलबारी, यो फुलबारीलाई फुलबारीकै रूपमा बनाउन हामीहरूले धेरैचोटि 35 वर्षसम्म एकैजनालाई पनि 7चोटि भोट हाल्यौँ।
आजको राष्ट्रको
7 पञ्चे 35 हुन्छ होइन, 5 वर्षमा एकचोटि चुनाव हुन्छ।
हो हो,
एकजनालाई 7चोटि हाल्दा नि के अरे हाम्रो अब व्यवस्था चाहिँ परिवर्तन भयो, तर अब अवस्था चाहिँ झन् झन् गुज्रिँदै गयो। त्यो भएकाले गर्दा अहिले देशमा परिवर्तनको खाँचो सबैले महसुस गरेको हुनुपर्छ।
यही पारा भने नेपाली जनतालाई भात खान नपाउने दिन आउने भयो।
हो,
कति छन् हौ त्यस्तो अहिले पनि छन्
छन् नि हौ, कति छन् कति खाना नपाउने कति छन् कति।
खान नपाउने, धनी असाध्यै धनी, गरिब अति नै गरिब, माग्ने
माग्ने थाङ्ने झुत्रे झाम्रे गुइठे फोहोरी।
कति छन्।
अब केपी ओलीले फोहोरी गुइठे के के भनेको थियो, अब आज भोलि पर्सि त थाहा भइहाल्छ।
त्यो चाहिँ निकाल्नुपर्छ।
जनताले फोहोरी र सुग्घरको अब
अब फोहोरी र सुगरीको लडाइँ हो कि अब रिजल्ट आएपछि थाहा भइहाल्छ।
रिजल्ट बस्ने।
हवस् त, मलाई अहिले बिदा दिनु होला, म अर्को भिडियोमा फेरि भेट हुनेछु। नमस्कार, अहिले चाहिँ म बेलबारी वार्ड नम्बर 4 स्थित यो पञ्चज्योति माविको मतदान केन्द्रमा आएको जानकारी गराएँ हजुर। अहिले म बेलबारी नगरपालिका वार्ड नम्बर 1 वडा कार्यालयको मतदान स्थल नजिकै आइपुगेको छु। यो चाहिँ बेलबारी नगरपालिकाको 1 नम्बर वार्डको वडा कार्यालय पनि हो र यहाँ मतदान पनि रहेछ, मतदान स्थल बनाइएको रहेछ आज यहाँ। यो हजुरहरूलाई मैले टाढैबाट नजिकबाट खिच्ने अलाउ छैन, त्यो भएर मैले टाढैबाट भिडियो बनाउँदैछु। प्रायः टाढा टाढै बसेर भिडियो बनाउनु पर्ने हुन्छ हामीहरूले। उहाँहरूको नियम र अनुशासनलाई पालन गर्दै म अहिलेलाई बिदा हुन्छु। हस् त, सबैलाई मेरो नमस्कार। म चाहिँ अहिले बेलबारी नगरपालिकाको कार्यालयको मतदान स्थलमा आइपुगेको छु। आफूले आफ्नो मताधिकारको प्रयोग गरिवरिकन म अहिले बेलबारी नगरपालिकाको कार्यालय हजुरहरूलाई देखाउँदैछु। आज म प्रायः जसो आजको मेरो भिडियो जति सबै चुनाव केन्द्रित हुने जानकारी हजुरहरूलाई म गराउँदछु। यो बेलबारी नगरपालिकाको कार्यालय मतदान सुरु भइरहेको छ, गर्दै हुनुहुन्छ।